हात्तीको गौडो भनेर चिनिने झापाको मेचीनगर स्थित बाहुनडाँगी क्षेत्रमा जब धान र मकै पाक्ने सिजन सुरु हुन्छ तब भारतबाट जंगली हात्तीको लस्कर नेपालतिर पस्न थाल्छ। यस्तो बेला बाहुनडाँगीका युवाले रातभर मेची किनारमा गस्ती लगाउँछन्। हात्तीको आक्रमणबाट हुने मानवीय क्षति रोक्न र किसानको बालीनाली जोगाउन लागि परेका यी युवाहरूको मेहनतले हात्ती र मानवबीच सह अस्तित्व कायम राख्न ठूलो सहयोग गरेको छ।
यापिड रेस्पोन्स टिम नाम दिएको झापा बाहुनडाँगीका युवाको समूहले भारतबाट आउने जंगली हात्तीलाई सकेसम्म मेची तर्नै दिँदैनन्। राजविराज जंगली हात्तीहरू नेपालतिर पसिहाले यिनै युवाले गाउँलाई सूचना दिन्छन्। यसले बाहुनडाँगीका बासिन्दालाई हात्तीको आक्रमणबाट बच्न ठूलो सहयोग पुगेको छ भने झापाका अन्य स्थानमा हात्तीले मानवीय क्षति पुर्याइरहँदा बाहुनडाँगीमै भने 5 वर्ष यता हात्तीको आक्रमणबाट कसैले पनि ज्यान गुमाउनु नपरेको मेचीनगर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष अर्जुन कार्कीले बताउनुभयो। जनचेतनाको कमीले गर्दा मानवीय शक्ति प्रयोग गरेर हात्तीलाई हानि पुर्याउने क्रियाकलापले विगतका दिनहरूमा धेरै मानवीय क्षति भएकोमा 2075 साल यता कुनै मानवीय क्षति नभएको उहाँको भनाइ छ। स्थानीय जंगलमै रहेका रैथाने हात्तीदेखि भारतबाट चरनको खोजीमा आउने अधिकांश हात्तीको आनी बानी पनि बाहुनडाँगीका युवाले राम्रोसँग बुझेका छन्। कुन हात्ती कति आक्रामक छ र त्यसलाई धपाउन कस्तो विधि अपनाउनुपर्छ भन्ने पनि उनीहरूलाई नै थाहा हुन्छ। यति मात्र होइन, उनीहरू स्थानीय जंगलमा रहेका रैथाने हात्ती कहाँ र कुन अवस्थामा छन् भन्ने पनि निगरानी गरिरहेका हुन्छन्। हात्तीको संरक्षणका लागि साथै मानव र हात्तीको द्वन्द्व कम गर्नका लागि यापिड रेस्पोन्स टिमहरू गठन गरिएको डिभिजन वन कार्यालय झापाका प्रमुख भरत बाबु श्रेष्ठले बताउनुभयो। वन कार्यालयका अधिकारीहरू पनि जंगली हात्तीको पहिचान तथा उद्धार गर्नुपर्दा यिनै युवालाई अघि लगाएर मात्र जंगल पस्ने गर्छन्। वन कार्यालयका अधिकारीहरू पनि जंगली हात्तीको पहिचान तथा उद्धार गर्नुपर्दा यिनै युवालाई अघि लगाएर मात्र जंगल पस्न सक्छन्। आफ्नो ज्यान नै जोखिममा राखेर जंगली हात्तीबाट मानवीय र भौतिक क्षति कम गर्न तम्सिएका यी युवाहरू राज्यबाट भने अहिलेसम्म कुनै साथ सहयोग नपाएको गुनासो छ। तैपनि यी युवाको अगुवाईमा झापामा मानव हात्ती सह अस्तित्वले मूर्त रूप लिँदै गएको छ।